जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी प्रेरित पावलले लेख्नुभएको पहिलो कोरिन्थीको पत्रलाई गहिराईमा गएर अध्ययन गर्नेछौँ। यो एउटा यस्तो पत्र हो जुन विभाजित मण्डलीलाई सम्बोधन गरेर लेखिएको थियो, तर यसका शिक्षाहरू आज हाम्रो लागि पनि उत्तिकै सान्दर्भिक छन्। आउनुहोस्, यो बाइबल अध्ययनमा हामी पदहरू, परमेश्वरको सन्देश र अन्तमा प्रार्थनालाई पनि समावेश गरौँ।
ल, सुरु गरौँ है त। यो पत्रलाई बुझ्न सबैभन्दा पहिले हामीले त्यो समयको संसारलाई कल्पना गर्नुपर्छ। एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, एउटा यस्तो सहर जहाँ अथाह सम्पत्ति छ, व्यापार चम्किएको छ, तर नैतिक मूल्यमान्यताहरू भने पुरै खस्किएका छन्।
हो, हामी कुरा गर्दैछौँ प्राचीन कोरिन्थको। यो दक्षिण ग्रीसको अखिया प्रदेशको राजधानी थियो। यो सहर हरेक कुरामा चरम थियो, चाहे त्यो सम्पत्ति होस् वा नैतिक पतन।
कोरिन्थ एउटा व्यस्त बहुसांस्कृतिक बन्दरगाह सहर थियो, मतलब व्यापार र दर्शनको केन्द्र। तर यसको अर्को चिनारी पनि थियो, यो नैतिक रूपमा एकदमै पतित थियो। यहाँ अनैतिकतालाई सामान्य मानिन्थ्यो। यस्तो चुनौतीपूर्ण ठाउँमा ख्रीष्टको नयाँ सन्देशले जरा गाड्नु निकै कठिन तर महत्त्वपूर्ण थियो। अब प्रश्न उठ्छ, यस्तो सहरमा एउटा नयाँ समुदाय अर्थात् मण्डलीको स्थापना कसरी भयो र स्थापना भएपछि त्यसले कस्ता तीव्र दबावहरूको सामना गर्नु पर्यो?
प्रेरित 18 अध्याय अनुसार लगभग ईस्वी सम्वत 50मा पाउल आफ्नो दोस्रो प्रचार यात्रामा कोरिन्थ आइपुग्नुभयो। सुरुमा उहाँले यहुदी सभाघरमा प्रचार गर्नुभयो, तर त्यहाँ विरोध भएपछि उहाँले अन्य जातिहरूलाई सुसमाचार सुनाउन थाल्नुभयो। अनि प्रभुले उहाँलाई दर्शनमा भन्नुभयो, नडराऊ, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। यही आश्वासनले गर्दा उहाँ लगभग 1.5 वर्ष त्यहीँ बसेर नयाँ मण्डलीलाई बलियो बनाउनुभयो।
अब केही वर्षपछि पाउल एफिससमा हुनुहुन्थ्यो र उहाँले करिब ईस्वी सम्वत 54मा यो प्रसिद्ध पत्र लेख्नुभयो। तर यो पत्र किन लेखियो? यो एउटा तत्काल आवश्यकताको प्रतिक्रिया थियो।
पाउलको पत्र लेखिनुमा दुईवटा मुख्य कारण थिए। पहिलो, कोरिन्थबाट आएको एकदमै चिन्ताजनक खबर। मण्डलीमा विभाजन, अनैतिकता र घमण्ड बढिरहेको थियो। र दोस्रो, कोरिन्थका विश्वासीहरू आफैले विवाह, आत्मिक वरदान र पुनरुत्थान जस्ता विषयमा निर्देशन माग्दै उहाँलाई चिठी लेखेका थिए।
हो, यी रिपोर्टहरू र प्रश्नहरूको जवाफमा नै पावलले मण्डलीका पाँचवटा मुख्य समस्याहरूलाई एक-एक गरी सम्बोधन गर्नुभयो। आउनुहोस्, अब यी सङ्कटहरू के थिए र पावलले कस्ता जवाफहरू दिनुभयो त्यसबारे हेरौँ।
पहिलो र सायद सबैभन्दा ठूलो समस्या थियो विभाजन। मण्डलीमा गुटबन्दी सुरु भएको थियो। कोही भन्थे म पाउलोसको हुँ, कोही भन्थे म अपोलोसको हुँ, अनि कोही भन्थे म केफासको हुँ। उनीहरूले ख्रीष्टलाई पछ्याउनुको सट्टा मानवीय अगुवाहरूको नाउँमा झगडा गर्दै थिए।
यो विभाजनको जवाफमा पाउलले एउटा यस्तो प्रश्न सोध्नुहुन्छ जसले सबैलाई सोच्न बाध्य बनाउँछ। के ख्रीष्ट विभाजित हुनुभएको छ? यो प्रश्नले उनीहरूको गुटबन्दी कति निरर्थक र ख्रीष्टको शरीरको विरुद्धमा थियो भनेर प्रश्न पार्छ।
त्यसो भए यहाँको मुख्य सन्देश के हो भने पाउलले उनीहरूको ध्यान फेरि विश्वासको एक मात्र साँचो केन्द्र येशू ख्रीष्टतर्फ फर्काउनुहुन्छ। उहाँले सम्झाउनुहुन्छ कि साँचो एकता कुनै मानिसको नाउँमा होइन, केवल ख्रीष्टमा मात्र पाइन्छ। दोस्रो समस्या थियो पवित्र जीवनको अभाव। कोरिन्थको त्यो अनैतिक वातावरणले बिस्तारै मण्डलीलाई पनि असर गरिरहेको थियो। विश्वासीहरूले आफ्नो नयाँ विश्वास अनुसार जीवन बिताउन छोडेर नैतिक रूपमा सम्झौता गरिरहेका थिए।
यो समस्याको जवाफमा पाउलले पवित्रताको बारेमा सिकाउन एउटा एकदमै शक्तिशाली रूपक प्रयोग गर्नुहुन्छ। के तिमीहरूलाई थाहा छैन तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो? यो नैतिक सम्झौता नगर्नको लागि एउटा शक्तिशाली आह्वान थियो।
यसबाट पाउलले सिकाउन खोजेको कुरा स्पष्ट छ। क्रिश्चियन विश्वास केवल एउटा मान्यता मात्र होइन, यो त जीवन परिवर्तन गर्ने एउटा पवित्र र अनुशासित मार्ग हो जुन हाम्रो शरीरमा पनि देखिनुपर्छ।
अब तेस्रो समस्या, मण्डलीले आत्मिक वरदान र ज्ञानलाई सबैभन्दा महत्त्वपूर्ण कुरा ठानिरहेको थियो, तर सबैभन्दा आवश्यक गुण अर्थात् प्रेमलाई भने बिर्सिरहेको थियो। हामीले प्राय सुन्ने गरेको यो प्रसिद्ध खण्ड पहिलो कोरिन्थी 13 वास्तवमा आत्मिक घमण्डको समस्यालाई सच्याउन लेखिएको थियो। पावलले प्रश्न पार्नुहुन्छ कि जस्तोसुकै आत्मिक अनुभव वा ज्ञान भए पनि प्रेम नभए म केही पनि होइन।
पावलको मुख्य सन्देश यही हो। प्रेम बिना अरू सबै आत्मिक अभ्यासहरू जस्तै अन्य भाषामा बोल्नु वा अगमबाणी गर्नु खोक्रो हुन्छन्। प्रेम नै सबैभन्दा ठूलो र आवश्यक कुरा हो। अब अगाडि बढौं र हेरौं कि यो कसरी अघिल्लो कुरासँग जोडिन्छ। चौथो समस्या थियो आत्मिक वरदानहरूको दुरुपयोग। मानिसहरूले वरदानहरू समुदायको सेवाको लागि होइन, तर व्यक्तिगत प्रतिष्ठा र प्रतिस्पर्धाको लागि प्रयोग गरिरहेका थिए।
पावलले सिकाउनुहुन्छ कि वरदानहरूमा विविधता हुनुको उद्देश्य एकता ल्याउनु हो, प्रतिस्पर्धा गर्नु होइन। फरक फरक वरदानहरू एउटै पवित्र आत्माबाट आउँछन् र ती सबैको उद्देश्य एउटै शरीर अर्थात् मण्डलीलाई बनाउनु हो।
त्यसैले पावलको जोड के थियो भने आत्मिक वरदानहरू व्यक्तिगत प्रतिष्ठाको लागि होइन, तर सिङ्गो मण्डलीको सेवा र भलाइको लागि प्रयोग हुनुपर्छ। र अब अन्तिम पाँचौं र सबैभन्दा गम्भीर सैद्धान्तिक समस्या त्यो थियो पुनरुत्थानबारे शङ्का। ग्रीक दर्शनबाट प्रभावित भएर कोरिन्थका केही विश्वासीहरूले भविष्यमा हुने शारीरिक पुनरुत्थानलाई इन्कार गरिरहेका थिए, जुन क्रिस्चियन विश्वासको जगमाथिको आक्रमण थियो।
पावलले यसलाई क्रिस्चियन विश्वासको सबैभन्दा महत्त्वपूर्ण सत्यको रूपमा स्थापित गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, यदि ख्रीष्ट बौरी उठ्नु भएन भने हाम्रो प्रचार व्यर्थ छ र तिमीहरूको विश्वास पनि व्यर्थ छ। पावलका लागि क्रिस्चियन आशाको सम्पूर्ण आधार येशूको ऐतिहासिक पुनरुत्थान र भविष्यमा हुने हाम्रो पुनरुत्थानमा टिकेको छ। यो हाम्रो आशाको कहिल्यै नहल्लिने जग हो र यसबिना हाम्रो विश्वासको कुनै अर्थ रहँदैन।
त्यसो भए यो प्राचीन पत्रले आज पनि किन यति धेरै महत्व राख्छ? यसबाट हामीले सिक्न सक्ने कालजयी सन्देशहरू के के हुन्? आउनुहोस् अब त्यो हेरौं।
यस पत्रका मुख्य शिक्षाहरूलाई हामी आज पनि हाम्रो जीवनमा उतार्न सक्छौं। समुदायमा एकता कायम राख्ने, भ्रष्ट संसारमा पनि पवित्र जीवन जिउने, ज्ञान र क्षमताभन्दा प्रेमलाई प्राथमिकता दिने, आफ्नो प्रतिभा घमण्डको लागि होइन, सेवाको लागि प्रयोग गर्ने र पुनरुत्थानको आशामा दृढ रहने।
र अन्तमा यो पत्रको सारांश यही पदमा पाइन्छ, तिमीहरू ख्रीष्टका हौ र ख्रीष्ट परमेश्वरका हुन्। यसले हामीलाई सम्झाउँछ कि हाम्रो पहिचान, हाम्रो सेवा र हाम्रो सम्पूर्ण जीवन ख्रीष्टमा केन्द्रित हुनुपर्छ।
अब एउटा प्रश्नमा विचार गरौँ। समुदाय, प्रेम र उद्देश्यबारे दिएको यो 2000 वर्ष पुरानो सल्लाहले आज हामीलाई कसरी चुनौती दिन सक्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता परमेश्वर, हामी तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। 1 कोरिन्थीको पत्र मार्फत तपाईँले हामीलाई एकता, पवित्रता, प्रेम र साँचो विश्वासको शिक्षा दिनुभयो। प्रभु, हाम्रो जीवनमा भएको विभाजन हटाइदिनुहोस्, हाम्रो हृदयलाई प्रेमले भरिदिनुहोस् र हामीलाई आत्मिक वरदानहरू तपाईँको महिमाका लागि प्रयोग गर्न सहायता गर्नुहोस्। येशू ख्रीष्टको पुनरुत्थानको आशामा हामी दृढ भएर जीवन जिउन सकौँ। येशूको पवित्र नाममा प्रार्थना गर्दछौँ, आमेन।